जुन चाहिँ हाम्रो शिवकुमार राई प्रतिष्ठानको जुन चाहिँ कार्यक्रम थियो, त्यो कार्यक्रममा, त्यस कार्यक्रमको अध्यक्षता निमा लामाज्यूले गर्नुभएको थियो र त्यसमा प्रमुख अतिथि श्रीमान हरिश मोक्तान अल्लारे सिक्किमबाट आउनुभएको थियो। विशिष्ट अतिथिमा हाम्रा बिआर राई सर आकाशवाणीका डाइरेक्टर हुनुहुन्थ्यो र यस प्रोग्रामलाई सफल पार्नको निम्ति धेरैजना साहित्यकारहरू पनि त्यस सभामा आउनुभएको थियो, त्यस समारोहमा आउनुभएको थियो। साथसाथै धेरैजना नानीहरू सँगसँगै गुरुबा गुरुआमाहरू पनि नानीहरूलाई लिएर, विद्यार्थीहरूलाई लिएर त्यस सभामा आइदिनु भएको थियो र यो सभा समारोह सफल हुनुमा उहाँहरूको ठुलो हात छ, योगदान छ।
शिवकुमार राई प्रतिष्ठान पुरस्कारको उपलक्ष्यमा ती नानीहरूलाई पनि समावेश गरेर पठन गराउने हामीले नितो गरेका छौँ। अनि त्यसै अवसरमा ती नानीहरूलाई प्रोत्साहनात्मक पारितोषिक सर्टिफिकेटहरू पनि वितरण गर्ने हामीले चाँजो मिलाएका छौँ। यसरी हामीले एक वर्षसम्म लगातार गत मई 2018 देखि सुरु गरेर आगामी 26 अप्रेल 2019मा यो समापन गर्ने हामीले चाँजो मिलाएका छौँ। यो चाँजो हामीले शिवकुमार राई प्रतिष्ठानको आयोजनामा यो हामीले चाँजो मिलाइरहेका छौँ। उहाँहरूलाई चाहिँ हामीले मई 2018 देखि हामीले विद्यार्थी कवि गोष्ठी प्रतियोगिता राखेका थियौँ। उनीहरूले त्यसरी प्रतिद्वन्द्विता गर्दै गर्दै धेरैलाई जित्दै जित्दै आएर हिजो फाइनलमा पसेका थिए। अनि फाइनलमा आठजना कविहरू, विद्यार्थी कविहरूमध्ये एकजनाको अनुपस्थितिमा सातजना कविहरू आएका थिए। उनीहरूमा घमासान कवितामय प्रतिद्वन्द्विता चल्यो। अनि त्यसबाट प्रथम, द्वितीय, तृतीय र चौथोलाई हामीले छनौट गऱ्यौँ। अनि रहललाई पनि हामीले राखिराखेका छौँ। अनि यी सातजना कविहरूलाई चाहिँ हामीले आउँदो ठुलो कार्यक्रममा समावेश गराउने हामीले चाँजो मिलाउँदैछौँ। हामीले भन्दा शिवकुमार राई प्रतिष्ठानले।
तपाईँको नाम?
मेरो नाम ग्याल्पो लामा, सचिव शिवकुमार राई प्रतिष्ठान। कुमार राई शतवार्षिकी जन्मोत्सवको उपलक्ष्यमा विद्यार्थी कवि गोष्ठी प्रतियोगिताको फाइनल अनि 68औँ साहित्य सङ्गमको प्रकरण आयोजन गऱ्यौँ, जसमा एउटा थियो मुख्य आकर्षण ग्याल्पो लामा लिखित उपन्यास समर्पित प्रतिबिम्बको विमोचन। यो हिजो भव्य रूपमा गरियो। अनि चारजना नानीहरूलाई उनीहरूको प्रतियोगिता फाइनलबाट छानिएको छ। अनि आगामी 27 अप्रेल 2019को दिन शिवकुमार राई जन्म जयन्तीको उपलक्ष्यमा गरिने शिवकुमार राई जन्म शतवार्षिकी।